त्वमेव माता च त्वमेव पिता च त्वमेव बन्धु सखा विद्या द्रविणं त्वमेव सर्व मम देव देव। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम यो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने जहाँको फोन नम्बर 0145878641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145878641 यो टेलिभिजन स्टुडियो। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको फोन नम्बर 9861863536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा। यस्तै भनेको छ विभिन्न शास्त्र, निर्णय सिन्धु र विभिन्न विधि विधान पद्धतिमा यो हे नारायण विश्वरूप भगवान आनन्दका मालिक 14 लोकै सदा प्रकाश गर्ने ब्रह्माण्डका विश्व ब्रह्माण्डका व्यापक भनिन्छ। यो विश्वरूप भगवानको 14 लोक भनेको अतल, वितल, रसातल, तलातल, यी तलाहरू पनि छन्। यस्तै ब्रह्माण्डका व्यापक भनेको यी ग्रह मण्डलहरूमा भगवान भक्तिका र गणानान्त सरस्वती रवि शुक्र बृहस्पति भनेको रवि भनेको सूर्य, बृहस्पति भनेको बृहस्पति ग्रह र शुक्र भनेको शुक्र ग्रह। सूर्य ग्रहले संसारभरि उज्यालो दिन्छन्, शुक्र ग्रहले र बृहस्पति ग्रहले मान्छेलाई शुभ फल दिन्छ। पञ्चैतान भनेको पञ्चन देवताहरू पनि छन्। ब्रह्मा, विष्णु, महेश्वर, शिव, गणेश भनिएको छ। यस्तै ब्रह्माजी, विष्णुजी, महेश्वर, गणेश, शिव यी पञ्चन देवताहरू छन्। यी पञ्चन देवताहरूमध्ये तपाईले कसलाई ठुलो मान्नुहुन्छ? यी भगवान भक्तिका ध्यान हुन्। जस्तै ब्रह्माजी ठुलो कि विष्णु ठुलो कि गणेश ठुलो कि महेश्वर ठुलो कि शिव ठुलो भनिन्छ। अब तपाईहरुले पूजाआजा गर्दा गणेश भगवान सबैभन्दा ठुलो मान्नुहुन्छ, कसैले कृष्ण भगवान, कसैले गौतम बुद्ध, कसैले महेश्वर, कसैले शिव। त्यसो भएर देवी पनि छन् यी 9 प्रकारका। सङ्कटा, विजया, कामना, दुःख बाहिरिनी, सर्वाङ्गिनी, कायातिनी, भीमनयन, सर्वरोगा भनेको छ। यस्तै जुनसुकै विधि पद्धति गर्दा पनि सबैले भगवानले सबैलाई एउटै फल दिन्छ। त्यसो भएर यो ठुलो ऊ ठुलो भन्ने कुरा हुँदैन। र जस्तो हाम्रो हातको औँलामा जुनसुकै औँलामा चोट लागे पनि दुखाइ चाहिँ के हुन्छ, एउटै हुन्छ, पीडा एउटै हुन्छ। त्यस्तै भगवान भक्ति पनि सबैले दिनुपर्ने शुभ र अशुभ फलहरू एउटै हो। कसै भगवानले मान्दा धेरै दिने, कसै भगवानले थोरै दिने भन्ने कुरा हुँदैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भगवान भक्तिको ध्यान भन्नाले सबै व्यक्तिहरूलाई सबै पेसा नै अमूल्य हुन्छ। जस्तै डाक्टरले डाक्टरी काम गर्छ भने चालकले चालक काम गर्छ र वकिल न्यायाधीशले वकिल काम गर्छ भने कृषकले कृषि काम गर्छ। अब डाक्टर मात्रै भएर भएन, कृषि काम गर्ने मान्छेले कृषि उत्पादन नगरेपछि किन डाक्टरले के खाने? त्यसरी कृषि पेसामा नि उसको महत्त्व छ। त्यस्तै अब ज्योतिषी पेसा पनि के छ भने ज्योतिषी आफ्नो पेसाप्रति महत्त्व छ। त्यस्तै यी सबै कुराहरू के हुन्छन् भन्दाखेरिमा एउटै व्यक्तिले सबै चिजहरू गर्न सक्दैन, सबै कुराहरू बराबर नै हुन्छन्। अब कर्मचारीले त जागिर खाने, कृषकले खेतीपाती नगरिदिए के किनेर खाने? त्यसो भएर यी ग्रहको पनि र यी देवताहरूको पनि महत्त्व सबैको बराबरी नै हो। त्यसो भएर अग्नि र ज्योति हुन् भनेको छ कि जस्तो अग्नि भनेको के हो त भन्दाखेरिमा ज्योति नै हुन्, प्रकाश हुन्, र ज्योति नै अग्नि हुन् र इन्द्र ज्योति हुन् भनेको इन्द्र नै ज्योति हुन् भनेको छ, र ज्योति नै इन्द्र हुन्, सूर्य ज्योति हुन् र ज्योति नै सूर्य हुन् भनेको छ। आकाशमा सुनौलो वज्रधारी इन्द्रदेव तिम्रो महान हातहरू सर्वत्र व्यापक र गतिशील छन् यो ब्रह्माण्डमा सूर्य ग्रह। त्यसो भएर आकाशमा शिवजीलाई संज्ञा दिएर सूर्य ग्रहको पूजा गरिन्छ। त्यसो भएर पञ्चन देवता भनिएको छ, ब्रह्मा विष्णु महेश्वर शिव गणेश भनिएको छ। यी के हुन् त भन्दा गणेश भगवान भनेको मङ्गल ग्रह हुन्, विष्णु ब्रह्माजी भनेको बुध बृहस्पति शुक्र ग्रह हुन् र शिवजी भनेका सूर्य ग्रह हुन्। यसरी यिनी ग्रहहरूबाटै यिनीको नामहरू रहेको भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, नमस्ते गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा हजुर, कहाँदेखि होला?
सर म हेटौडाबाट, मेरो नै यसो हेर्नु थियो कुण्डली।
जन्ममिति भन्नुहोस्।
2061 साल जेठ 15 गते।
2061 साल कुन महिना भन्नुभयो?
जेठ 15 गते।
2 महिना 15 गते, समय
बिहानको 10:45।
बिहानको 10:45। जन्म जिल्ला हजुरको?
मकवानपुर।
हजुर,
मकवानपुरको हेटौडामा जन्म।
ए हेटौडा हो, मकवानपुर।
हजुर।
तपाईँको के बारको जन्म? यहाँ त शुक्रबारको जन्म आउँछ के रे?
हजुर, शुक्रबारकै जन्म।
के राशि हेर्नुहुन्छ? सिंह राशि।
हजुर, सिंह राशि।
अब तपाईँको त सानामा हातखुट्टामा चोटपटक लाग्नुपर्ने हो त, तपाईँलाई त नागयोग परेको रहेछ। हातखुट्टामा चोटपटक लाग्यो कि नै?
लाग्यो गुरु, लाग्यो 10 वर्षसम्म।
के हात फ्र्याक्चर भयो कि खुट्टा?
फ्र्याक्चर भन्दा नि बिरामी हुन्थे।
त्यस्तो होइन कि हजुर, तपाईँलाई त विदेश जाने ग्रह चलिरहेको त अहिले अलि नराम्रो ग्रह चलेको छ त, मन बेचैन हुने, घरदेखि टाढा जान खोज्ने भन्छ, के गर्न खोज्दै हुनुहुन्छ?
पढ्न त अहिले नै पढिरहेको छु, विदेश जाने प्लान चाहिँ छैन।
विदेश जाने प्लान छैन?
छैन गुरु।
अब तपाईँले टेक्निकल पढ्नुपर्छ, साइन्स र इन्जिनियर के पढ्नुभयो?
म यहाँ कमर्स गुरु।
ल तपाईँले यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे है। उहाँले भन्नुभएको छ 2061 साल 2 महिना 15 गते शुक्रबार परेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोला। अब कुनै गुरुले मबाट, मीबाट, मुबाट, मोबाट पनि राख्नुहोला, टाबाट, टीबाट, टेबाट। अब यो सिंह राशिमा 9वटा अक्षर हुन्छन् के अरे। अब यहाँ हामीले त पाउ अनुसार पहिलो, दोस्रो, तेर्सो राखिन्छ। अब गुरुहरू तपाईँको चर लग्नबाट सुरु भएको छ। लग्नको मालिक धनिस्थानमा बसेको छ, विदेशै जानुपर्छ। चर लग्नबाट सुरु भएको मान्छे विदेश सुनिश्चित जान्छ। दोस्रो स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरी योगले राजसी साठगाँठ राजा समानकै हुन्छ। तपाईँको अथाह धन सम्पत्ति हुन्छ, किनभने धनिस्थानमा बृहस्पति र चन्द्रमा बसेको छ। बृहस्पति र चन्द्रमाले गजकेशरी योग हुन्छ। गजकेशरीले राजसी साँठगाँठ राजा समय हुन्छ। स्कलरसिप, छात्रवृत्ति, अवार्डमा पनि पढ्नुपर्छ भनेको छ। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थान केतु, दशौं स्थानमा राहु, तर कालसर्पयोग छ। कालसर्पयोगले अवार्ड पनि दिँदैन, स्कलरसिप छात्रवृत्ति पनि दिँदैन, डाक्टर इन्जिनियर पढ्न पनि दिँदैन। चौथो स्थान केतु, दशौं स्थानको राहुले मिहिनेत गरेर पढ्दै गयो भने डाक्टर बनिन्छ। अगाडि एउटा विषयमा PhD degree पनि गर्न सकिन्छ। राजनीतिक गरियो भने मन्त्री पनि बन्न सकिन्छ। विदेश गएर बसे विदेशी नागरिक हुन सकिन्छ। पढ्दै गयो जागिर खायो भने कुनै मन्त्रालयको चिफ पनि बन्न सकिन्छ। चौथो स्थान केतु, दशौं स्थान राहुले सुख बलिदान हुन दिँदैन। 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 पढ्दा पढ्दै लोकसेवा तयारी गर्छु, जागिर खान्छु, विदेश जान्छु भन्ने बनाउँछ भनेको छ। माता स्थानमा केतु, पिता स्थानमा राहु, माता पिताबाट टाढा गएर बसिन्छ, जन्मभूमिमा रहन सकिँदैन भनेको छ। पञ्चम, छैटौँ, सातौँ, आठौँ, नौमा कुनै पनि ग्रह छैन। दशौँ स्थानमा बुध छ। दशौँ स्थानको बुधले bank manager, CO, accountant, auditor बनाउँछ, कमर्स पढाउँछ। राहु र बुध जडयोगले मानसिक सन्तुलन गुमाइन्छ, कहिलेकाहीँ जीवनमा भुल्ने बानी बढी हुन्छ भनेको छ। राहु र बुध जडयोगले तपाईँलाई यही जडयोगले बिगारिरहेको छ।
यो जडयोग भनेको वृद्ध अवस्थामा मात्रै बुद्धि खुल्छ, त्यहाँभन्दा अगाडि खुल्दैन भन्छ। यो राहु र बुध जडयोगले कुनै उस्तै महिला मान्छे केटो मान्छे भने शरीरमा टाटो हान्ने योग पनि हुन्छ भनेको छ। 11औं स्थानमा सूर्य छ। 11औं स्थानको सूर्यले सरकारी जागिर दिन्छ। 11औं स्थानको सूर्यले शिक्षक बनिन्छ, कुनै स्कुलको कलेजको प्रधानाध्यापक बनिन्छ। सूर्य र शुक्रले टेक्निकल इन्जिनियर पढ्नुपर्छ भनेको छ। महँगो गाडी चढेर पनि हिँडिन्छ। 12औं स्थानमा मङ्गल छ, तपाईँ माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन। 12औं स्थानको शनि छ, 12औं स्थानको शनिले विदेशै जानुपर्छ। शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोगले सानोमा सिरियस बिरामी हुनु, सामूहिक दुर्घटना हुन खोज्नु, ठुलो ठुलो चोटपटक दुर्घटनाबाट बच्नु भनेको छ। अब यो तपाईँले कालसर्पयोग परेको रहेछ, नत्र भने यो चिना कुण्डलीमा त डाक्टर पढ्ने, इन्जिनियर पढ्ने, सूर्य र शुक्रले पाइलट पढ्ने, अमेरिका जाने कुण्डली हो, जाहिर खाए उच्च अधिकारी हुने। अब तपाईँले चाहिँ किन यस्तो भयो त भन्दा 13 वर्षदेखि 21 वर्षमा तपाईँलाई भयङ्कर नराम्रो ग्रह चलेको छ। 13 वर्षदेखि 21 वर्ष भनेपछि तपाईँ 22मा लागिसक्नुभयो। ठ्याक्कै तपाईँलाई राम्रो ग्रह, राम्रो विषय पढ्ने बेलामा भयङ्कर नराम्रो ग्रह चल्यो। अहिले तपाईँलाई त के भयो भनेपछि विदेशको भिसा रिचेक हुने, लोकसेवा तयारी गर्ने, जागिर खाने ग्रह चलिरहेको छ। अब 11-12 पास गर्नु भने पुलिसमा खान खोज्नुभयो कि आर्मीमा, विदेशी लाउरीमा खोज्नुभयो कि लोकसेवा तयारी गर्दै हुनुहुन्छ कि, तपाईँको विदेश जाने समय पनि टुङ्गिसक्यो। अब 21 वर्षदेखि 27 वर्षसम्म तपाईँलाई के ग्रह चल्दैछ त भन्दाखेरिमा मङ्गला पिङ्गला धान्य गरेर चल्दैछ, धनधान्य बहुरत्न लाभ, सरकारी जागिर खा, लोकसेवा तयारी गर भनिरहेको छ। अब यो तपाईँले 13 वर्षदेखि 21 वर्षमा मलाई नराम्रो ग्रह चलेको रहेछ, मैले इलेक्ट्रोनिक अथवा IT engineer अथवा सिभिल इन्जिनियर पढ्नुपर्छ, डक्टर पढ्नुपर्छ भन्ने कुरो। यो चिनाको कुण्डलीमा अहिले तपाईँलाई बृहस्पति ग्रह चलेको छ, मङ्गला पिङ्गला धान्य ग्रह चल्यो, विदेश जाने सपना नै देख्नुहुन्न कि अहिले तपाईँ। अब सपना नै आउँदैन। 13 वर्षदेखि 21 वर्षमा आइरहेको थियो सपना, जाउँ कि अमेरिका, अस्ट्रेलिया, जापान, युरोप, युकेतिर भन्ने सोच आएको थियो। अब विदेशी लाउरेमा गएर फालिनु भयो कि। त्यसो भएर तपाईँको यो शनि र मङ्गल महाअग्नियोग छ, तपाईँको थाई जागिर र विदेशै हो, अथाह धन सम्पत्ति दिने चिनाको कुण्डली हो, भविष्यमा हुन्छ। र तपाईँलाई अलिकति छालाको पनि प्रब्लम आउँछ बाल्यावस्थामा भनेको छ। अहिले मङ्गला पिङ्गला ग्रह चलेपछि सरकारी जागिर खानु, लोकसेवा तयारी गर्नु। अब जागिरमा समस्या भयो भनेपछि के हुन्छ त, तपाईँले प्राइभेट जागिर पाइहाल्नुहुन्छ, कुनै ब्याङ्कतिर, सङ्घ संस्थातिर, प्रोजेक्टतिर, एनजिओ आइएनजिओतिर, कुनै कन्सल्टेन्सीतिर, कुनै पसलमा। सूर्य र शुक्रले टेक्निकल पढ भन्यो। अब कालसर्पयोग परेको रहेछ, कालसर्पयोगले त जीवन वनवास बनाउँछ, नत्र भने यो स्कलरसिप, छात्रवृत्ति, अवार्डमा पढ्ने, खेलकुद खेल्ने, अमेरिका अस्ट्रेलिया जाने, अथाह धन सम्पत्ति कमाउने चिनाको कुण्डली हो। यस्तै तपाईँहरूका चिनामा हरेक योग, विधि, पद्धति, ग्रह दशा, समय मिलेर बनेको हुन्छ। त्यो भएर समयलाई चिनिएन भने के हुन्छ भने जीवन अति नै दुःखदायी हुन्छ कि। हामीले तपाईँहरूलाई चिनामा हरेक योगहरू बनेका हुन्छन्, ती योगलेहरूले तपाईँलाई अवरोध गर्छ है भन्छौँ। अब नागयोग पऱ्यो, नागयोग परेपछि के गर्नु, नौ ग्रहले दिने फल पनि दिन्छ, नौ ग्रहले दिने फललाई पनि खाइदिन्छ। जसरी आगोले के हुन्छ भन्दाखेरिमा आगो बलिसक्यो, दन्किसक्यो भनेपछि खरमा आगो लाग्यो भने के हुन्छ, परालमा आगो लाग्यो भने सबै भस्म पनि गराइदिन्छ। त्यो आगो लागेन भने सुरक्षित रहन्छ। त्यस्तै यो जीवन भनेको कस्तो हो भने एउटा आगोको झिल्काले संसार डराइ पनि दिन्छ, सुरक्षित राख्यो भने सलाई लाइटर एउटा पकेटमा पनि सुरक्षित राख्न सकिन्छ। त्यस्तै हो। त्यसरी समय पद्धति अनुसार जन्मने व्यक्तिका विभिन्न योगहरू हुन्छन्। यो ज्योतिष शास्त्रमा योगहरूको बारेमा पढेर सिद्धिनु र नेपालमा मलाई धन कमाएर पुग्यो र मैले पढेर सिद्ध्याएँ भन्ने मान्छे पाउन विश्वमा सकिँदैन। त्यस्तै तपाईँहरूको चिनामा हरिहर ब्रह्मा योग भन्ने हुन्छ, कुसुम योग भन्छ। यो कुसुम योग भनेको अथाह धन सम्पत्ति दिने योग भन्छ। अग्निकाण्ड योग हुन्छ। अग्निकाण्ड योगमा भएको मानिस अग्नि प्लेन दुर्घटनामा मृत्यु हुन्छ। तस्तै मत्स्य योग भनेको मान्छे भविष्य वक्ता भन्छ। त्यो मत्स्य योग भएको व्यक्तिले जे बोलो त्यही प्राप्त हुन्छ। यस्तै कुर्म योग भन्ने हुन्छ। कुर्म योग भनेको माछा, माछा समुद्रको जति गहिराइमा पनि डुबेको हुन्छ। त्यसो भएर यो कुर्म योग भनेको माछा जस्तो योग। अग्रज घात योग भनिएको छ। दाईले भाइलाई र भाइले दाईलाई मार्ने अग्रज घात योग भनेको विश्वासघात गर्ने योग हुन्छ।
कसैको दाई भाइ गाउँघरमा हुन्छ नि, दाइले भाइलाई, भाइले दाइलाई मारिदिए हुन्छ। आत्मघात योग हुन्छ। मान्छेले आफैले आफैलाई सुसाइड गर्नु, औषधि सेवन गर्नु, विष सेवन गर्नु, विषधारी योग पर्नु, आत्मघात योग पर्नु तपाईहरुकै चिनाको कुण्डली। जस्तो खङ योग भनेको हुन्छ लग्नको मालिकले गराउँछ, त्यस्तै देवेन्द्र योग भन्ने हुन्छ। यो देवेन्द्र योग भएको मान्छेले राजनीति गर्छ, राजनीतिमा चतुर बाठो हुन्छ यो देवेन्द्र योगले। अनि मुकुट योग परेको मान्छे खेलाडी हुन्छ, अन्तर्राष्ट्रिय विश्वकप। यो मुकुट योग भनेको ऋण योग हुन्छ कि यो जीवनमा मान्छेलाई किन ऋण लाग्छ, किन ब्याङ्कको लोन हुन्छ भने चाहिँ यो ऋण योग परेको हुन्छ तपाईहरुको चिनाको कुण्डलीमा। यसरी ऋण योग पनि बनेको हुन्छ। र कारक योग भन्ने हुन्छ, त्यो तीनवटा ग्रह केन्द्रपति भयो भने चाहिँ कारक योग बन्छ, तपाईले जे भन्नु त्यही पुग्छ। र दिग्बल योग भन्ने हुन्छ, त्यो मान्छे अति शक्तिशाली बन्छ। नीच भङ्ग राजयोग हुन्छ। नीच भङ्ग राजयोग 21 प्रकारको हुन्छ। यो नीच भङ्ग राजयोगले बहुतै परिश्रम मिहिनेत गर्यो भने त्यो देशकै प्रमुख मान्छे पनि बन्न सक्छ। उसले धेरै जेल नेल, धेरै दुःख कष्ट पीडा पाएको हुन्छ, तर उसले कर्म गर्न छोडेन भने नीच भङ्ग राजयोगले ऊ एकचोटि सफल भएरै छाड्छ। त्यसो भएर तपाईलाई राजयोग भनेको त राम्रो हो, तर नीच भङ्ग राजयोग हुन्छ कि धेरै मिहिनेत परिश्रम गरेर अगाडि बढ्ने। जस्तो नीच भङ्ग राजयोगमा अमेरिकाको 16औं राष्ट्रपति अब्राहम लिङ्कनको परेको थियो। यस्तै चण्डिका योग भन्ने हुन्छ। यो चण्डिका योग भनेको मान्छे शक्तिशाली बन्छ। नाभेश योग भन्छ, भाग्यको मालिक र लग्नको मालिक र चन्द्रमादेखि नौ स्थानको मालिक त्यसरी बस्यो भने नाभेश योग भन्छ। जय योग भन्छ, ऊ कहिल्यै पनि चुनावमा हार्दैन जो व्यक्तिको जययोग परेको हुन्छ। जस्तो नेपालमा कस्ता व्यक्तिहरूको जययोग परेको थियो त ती समय चिनिसकेका हुन्छन् ती व्यक्तिले। जस्तो नेपालमा जययोग र कालसर्पयोग गिरिजाप्रसाद कोइरालालाई चलेको थियो, ऊ समय परिस्थिति अनुसार उहाँले चल्नुहुन्थ्यो। जस्तो अब समय देशको परिस्थिति माहौल ठिक छैन भन्ने कुरा थाहा भइसक्थ्यो पहिले नै। यस्तो जययोग परेको मान्छेले अथाह राजनीतिमा सफलता हासिल गर्छ। उहाँले 5 चोटि चुनाव जित्नुभयो, शेरबहादुर देउपाले 6 चोटि हो कि 7 चोटि जित्नुभयो। यो जययोग परेको मान्छेले हो। अब यो जययोग परेकोले अब मेरो समय परिस्थिति ठिक छैन, मैले योचोटि हार्छु भन्यो भने उनीहरू उठ्नै छोडिदिन्छ। त्यति चलाखीपन हुन्छ यो जययोगमा। यो विद्युत योग भन्ने हुन्छ। विद्युत योग भनेको 11औं स्थानको मालिक र शुक्र ग्रह त्यसरी बस्यो भने विद्युत योग पर्छ। त्यस्तो मान्छेले समयलाई पहिले चिनिसकेको हुन्छ। अब यो समय परिस्थिति यो आउँदैछ, म अब योबाट सतर्क रहनुपर्छ भने उसले पहिल्यै जानकारी पाइसक्छ। उसले कुनै ज्योतिषलाई हेराउनु पर्ने, मातालाई हेराउनु पर्ने, कुनै धामी कहाँ कुनै पण्डित कहाँ जानु पर्दैन। उसले पहिले नै अब यो समय आउँदैछ, मैले यो समयमा यो गर्नुपर्छ भन्ने कुरो जानकारी पाइसकेको हुन्छ। अब म सुरक्षित हुन सक्नुपर्छ अथवा मेरो धन सम्पत्ति यसरी सेभ गर्नुपर्छ भन्ने कुरो यो विद्युत योग परेको मान्छेले जानिसकेको हुन्छ पहिल्यै। त्यो कुनै ज्योतिषले सल्लाह दिनु पर्दैन त्यसलाई। यस्तै विष्णु योग परेको हुन्छ। विष्णु योग भनेको मान्छे सफा सुन्दर हुन्छ, धेरै लोभ लालच गर्दैन, सधैँ ऊ सुन्दरतामा हिँड्छ, थोरैमा सन्तुष्ट हुन्छ, त्यसलाई विष्णु योग परेको हुन्छ। ब्रह्मायोग परेको हुन्छ। ब्रह्मायोग भनेको उसले कहिल्यै पनि मिठो मसिनो खानाहरूलाई चाहिँ कहिल्यै पनि उसले राम्रो नराम्रो भन्दैन। त्यस्तै हरियोग परेको हुन्छ। हरि भनेको भजन कीर्तन गर्ने मान्छेलाई हुन्छ। हरयोग भनेको सधैँ ऊ जित्न सक्छ। र रवि योग परेको हुन्छ मान्छेलाई। रवि योग परेको मान्छे वैज्ञानिक बन्छ, नयाँ नयाँ खोज अनुसन्धान गर्छ। त्यो सूर्य ग्रह, बुध ग्रह र शनि ग्रहले उसलाई वैज्ञानिक बनाउँछ। जस्तो नेपालका केही वैज्ञानिकहरू पनि विदेश गएर बसिरहेका छन्। र पति त्याग योग भनेको चाहिँ यो जीवन पद्धतिमा तपाईलाई पत्नी त्याग योग भनेको पति भनेको श्रीमतीले श्रीमानलाई छाडिदिने, डिभोर्स गर्ने, बच्चा भए पनि नभए पनि बिहा गरेको 6 महिना, 3 महिना, 2 वर्ष, 10 वर्षपछि पतिलाई छाडेर अलग बस्नेलाई पति त्याग योग भन्छ तपाईहरुको चिनाको कुण्डलीमा। यस्तै पति त्याग भनेको श्रीमतीले श्रीमानलाई छाडिदिने, पत्नी त्याग योग भनेको श्रीमानले श्रीमतीलाई छाडिदिने, चाहे छोरा हुन् छोरी हुन्, घरबार होस्, धन सम्पत्ति होस्, तर श्रीमतीलाई छाडेर अलग बस्ने, यो पत्नी त्याग योग भन्छ। पत्नी मृत्यु योग हुन्छ। श्रीमती पत्नी मृत्यु योग भनेको श्रीमती बितेर विदुर बन्नुपर्ने। र पति मृत्यु योग, विधवा बन्नुपर्ने यो चिनाको कुण्डलीमा तपाईँहरूको। र गरुड योग भनेको मान्छेले विष सेवन गर्छ, गरुड योग परेको मान्छेले विष सेवन गर्छ। रन्जु योग भनेको मान्छे त्यो विदेश गएरै छाड्छ। रन्जु योगका चारवटा सूत्र हुन्छन्, त्यो चारवटा योगमा पर्यो भने त्यो मान्छे सुनिश्चित विदेशको यात्रा गर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यसै तपाईँहरूलाई यो मुसल योग परेको हुन्छ, त्यस्तो मान्छेले जागिर खान्छ चिनाको कुण्डलीमा। ती चारवटा योगहरू हुन्छ। यो नलयोग भनेको हुन्छ, नलयोगमा चाहिँ चारवटा कोठामा 4 2 8, 4 3 12वटा कोठा हुन्छन्। चारवटा ग्रहको कोठामा रन्जु योग पऱ्यो भने त्यो मान्छे विदेश जान्छ। यो मुसल योग परेको मान्छेले सरकारी जागिर खान्छ। र नल योग भन्ने हुन्छ, ती चारवटा कोठामा सबै ग्रहहरू बस्यो भने त्यो मान्छे 25 वर्षदेखि 35 वर्षमा दुर्घटनामा परिसक्छ। सुनिश्चित दुर्घटना हुन्छ कि त्यस्तो मान्छेको। अब त्यो भएको कारणले हामीले तपाईँलाई केही दुर्घटनामा पर्नुभएको हो कि भनेर भन्छौँ। यस्तै गौ योग भनेको हुन्छ। यो गौ योग भने चिनाको कुण्डलीमा बृहस्पति ग्रहले मात्रै बनाउँछ। गौ योग परेको मान्छेलाई समाजको लागि, देशको लागि, राष्ट्रको लागि, आफ्नो छिमेकीको लागि, इष्टमित्रको, बन्धुको लागि उसले के छ भलाइ नै सोध्छ। होइन तपाईँलाई यस्तो समस्या छ भने यसको समाधान विधि पद्धति यो हो कि यो गर्नुहोस् भने उसले जहिले पनि एडभाइस सल्लाहहरू दिने गर्छ आफन्त मान्छेलाई। तपाईँ यो मार्ग यो बाटोमा हिँड्नुहोस् न, तपाईँलाई यो भयो भने के भएर हो यसो बुझ्नुहोस् न भन्छ। उसले आफ्नो परिवार, आफ्नो इष्टमित्र, बन्धुबान्धवलाई सधैँ अग्रस्थानमा लान खोज्छ। यो गौ योग परेको मान्छेको विचार सिद्धान्त राम्रो हुन्छ। यस्तै गोलयोग परेको हुन्छ तपाईँको चिनाको कुण्डलीमा। गोलयोग भनेको लग्नदेखि सप्तम स्थानमा सबै ग्रहहरू पऱ्यो भने तपाईँलाई गोलयोग परेको हुन्छ। र यो सन्यास योग हुन्छ। मान्छे किन सन्यास बन्छ, विश्वमा किन मान्छेहरू सन्यास बन्ने योगहरू हुन्छ भन्ने कुरा हुन्छ। किन कन्दमूलहरू खान्छन्, किन जङ्गली जीवन बिताउँछन्, किन मठ मन्दिरमा आश्रम लिन खोज्छन्, यो सन्यास योग हुन्छ। यो माला योग भनेको छ तपाईँहरूको चिनाको कुण्डलीमा सर्पयोग परेको हुन्छ। सर्पयोग भनेको मानिसलाई किन सर्पबाट टोकेर मृत्यु हुन्छ अथवा किन भनिन्छ, त्यो नागयोग भनेको छुट्टै हो, कालसर्पयोग भनेको छुट्टै हो, सर्पयोग पर्ने हुन्छ। यो पृथ्वीमा किन मान्छेलाई सर्पले टोकेर मृत्यु हुन्छ? त्यस्तै कुल वर्धन योग भन्ने हुन्छ। कुलमा सबैभन्दा सर्वश्रेष्ठ धनी सुखी सम्पन्न बन्छ त्यो व्यक्ति किन बन्छ? र सबै ग्रहहरू लग्नदेखि चौथो स्थानमा, चौथो स्थानदेखि सप्तम स्थानमा, सप्तम स्थानदेखि दशम स्थानमा, दशम स्थानदेखि लग्न स्थानमा पनि बसेका हुन्छ। जस्तो राहु ग्रह चौथो स्थानमा बस्यो भने केतु ग्रह दशौँ स्थानमा बस्छ। अब दशौँ नम्बर कोठामा, 11औँमा, 12औँमा, लग्नमा सबै ग्रह बस्यो भने तपाईँको के हुन्छ भन्ने कुरा हुन्छ यो नियम पद्धति अनुसार। यो विहग योग हुन्छ। तपाईँको यो दुईटा कोठामा सबै ग्रहहरू बस्यो भने तपाईँलाई विहग योग पर्छ भनेपछि यो असीमितमा तपाईँलाई जीवनमा धेरै स्ट्रगल आइलाग्छ। विभिन्न झुट्टा आरोपहरू आउने, विभिन्न समयमा जेल जाने, निक्लिने, छुट्ने, फेरि जाने, फेरि पर्ने, यो चाहिँ वियोग योग परेको हुन्छ कि अथवा वियोग नै जनाउनु पर्ने हुन्छ। यस्तै सिँगार योग भन्ने हुन्छ। यो सबै मानिसहरूले त गर्दैनन्, कुनै केटा मान्छेले अथवा कुनै केटी मान्छेले पनि बढी यो फेसन डिजाइनहरू र मेकअपहरू गरिरहन्छ। त्यसलाई हामीले तपाईँले भन्छौँ सौन्दर्यको सामानहरू बिक्री वितरण गर्नुहोस् है, तपाईँलाई योबाट शोभ्छ भन्छ। त्यो सिँगार योग परेको हुन्छ त्यस्तो मान्छेलाई। यो धेरै ठाउँमा घर जग्गा जमिन हुने, सम्पत्ति हुने मान्छेको हलयोग परेको हुन्छ चिनामा। र वज्रयोग र एवयोग परेको हुन्छ। वज्र भनेको जब तपाईँलाई आकाशबाट परेको चट्याङबाट मृत्यु हुने मान्छेलाई वज्रयोग परेको हुन्छ चिनामा। एवस योग परेको हुन्छ, त्यो मान्छेको जीवन अथा दुखी बन्छ। र कमल योग भन्छ, कमल योग परेको मान्छे सन्तुष्टि हुन्छ। यी तपाईँका चिनामा हरेक योगहरू छन्। त्यसो भएर यो चिनामा योगहरू त तपाईँको चाहिँ करोडौँ बन्छ। जस्तै एउटा अक्सफोर्डको तयार हुन्छ 26वटा ABCD अक्षरबाट, त्यस्तै यो नेपाली शब्दकोशका भण्डारहरू 36वटा क ख ग अक्षर छन्, 7वटा चाहिँ अ आ का अक्षर छन्। त्यस्तै यो 9वटा ग्रह छन्। अब 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्र छन्। त्यो जानेर मात्रै भएन कि तपाईहरुको चिनामा यो बापी योग भन्छ, सडे गलेको बासी खाना खाने मान्छे मात्रै पनि हुन्छ। यो बापी योग परेको मान्छे थोरै धन सम्पत्तिबाट सुखी हुन्छ र पुत्र अभाव योग हुन्छ। तपाईको चिनाको कुण्डलीमा अब पुत्र नहुने, छोरी मात्रै हुने, पुत्र अभाव हुने अथवा भइसकेको सन्तान खेर जाने हुन्छ। तपाईलाई यो मुख योग परेको हुन्छ। त्यो बाणी बोली कोही मान्छे चाहिँ भगभगाउने बोल्ने बाणी बोली नआउने योग हुन्छ नि। अनि तपाईको बाणी बोलीमा केमा स्वास्थ्यमा समस्या छ कि भन्छौँ नि हामी, त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा हुन्छ। र यो गुरुत्व योग परेको मान्छे विदेश यात्रा गर्छ र बृहस्पतिदेखि तपाईको पञ्चम स्थानसम्म पापी ग्रह बस्यो भने सन्तान शोक पर्छ। तपाईको बृहस्पति लग्नमा बस्यो, लग्नदेखि पञ्चम स्थानमा पापी ग्रहहरू मात्रै बसेका छन् भने तपाईको सन्तान शोक पर्छ। तपाईले चिनाएको कुण्डली हामीले के तपाईलाई सन्तानबाट दुःख छ कि केही सन्तानहरू खेर गयो कि भन्ने हो? होइन गुरु, मेरो सन्तानै छैन भनेर भन्नुहुन्छ तपाईँ, छोरी मात्रै छन् गुरु, छोरा भएनन् के अरे भन्नुहुन्छ। हामीले चाहिँ के भन्छ भने बृहस्पतिदेखि पञ्चम स्थान तपाईँको अलिकति पुत्रको सङ्ख्या कम छ कि के छ हजुर भन्ने हो। अब बुझ्ने मान्छेले बुझ्नुहुन्छ, नबुझ्ने मान्छेले त्यो हुन्छ। अब हुन त मेरा छोरा त 5वटा छन् हजुर, तपाईँले त यो भन्नुभयो भने त्यो सुनिश्चित हानि नोक्सानी पुर्याउँछ, आफ्नो समय पद्धतिमा आँखाले देख्न पाइन्छ। यस्तै तपाईँको यो वायु योग भनेको मान्छे प्लेन दुर्घटनामा मृत्यु हुन्छ, वायु योग परेको मान्छेलाई। र प्रभञ्ज योग परेको मान्छे विदेश जान्छ। यो चिनाको कुण्डलीमा तपाईँहरूको पारिजात योग परेको हुन्छ तपाईँहरूलाई, र राष्ट्रपति योग परेको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। पति सुख नपाइने, पत्नी सुख नपाइने यो राष्ट्रपति योग हुन्छ। राजनीतिमा लागे देशको राष्ट्रपति प्रधानमन्त्री हुने, पुत्रको सङ्ख्या कम हुने, पति सुख र पत्नी सुख नपाइने। यस्ता मान्छेको त विवाह हुनै गाह्रो हुन्छ, यदि विवाह भयो भने पति सुख मिल्दैन। गज योग भन्छ, हात्ती जति शक्तिशाली हुने योग हुन्छ। यो नभेष योग हुन्छ, तपाईँको भाग्यको मालिक र आयुस्थानको मालिक बस्यो भने नभेष योग बनेको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। तपाईँको यो कालनिधि योग हुन्छ। यो कालनिधि योग कसरी बनेको हुन्छ भन्दाखेरिमा तपाईँको बृहस्पति ग्रह, शुक्र ग्रह र बुध ग्रहले बनाउँछ कालनिधि योग तपाईँहरूको चिनाको कुण्डली। अब मान्छे भागवत लगाउने हुन्छ, कुनै महिला पुरुष हुन्छ, वाचक हुन्छ, त्यसलाई काव्य योग परेको हुन्छ चिनामा। र भगवती योग परेको हुन्छ, त्यो लेडिज मान्छेको जिन्दगीमा विवाह नै हुँदैन भगवती योग परेको मान्छे। यौन संसर्ग गर्नै दिँदैन ग्रहले। त्यसो भएर कति ब्रह्मचारी कर्मचारी चाहिँ बसेका हुन्छन् नि, यिनीहरूलाई यस्तो योग परेको हुन्छ। अब तपाईँको चिनाको कुण्डलीमा आयु भनिएको छ कि, तर आयु चाहिँ हामीले खास कुनै पनि व्यक्तिको बताउने गर्दैनौँ। किन? आयु बताइयो भने मान्छेलाई तनाव हुन्छ। तर आयु त लेखिएकै हुन्छ, दीर्घ आयु, मध्यम आयु र अल्प आयु। अल्प आयु कति वर्षसम्म, मध्यम आयु कति वर्षसम्म र दीर्घ आयु कति वर्षसम्म, त्यहाँ किताबमा ऋषिमुनिहरूले लेखेका त छन्। त्यो पढ्ने व्यक्तिले त यो मान्छेको यति वर्षमा आयु रहेछ भन्ने कुरा थाहा पाउँछ, तर त्यसरी भन्न मिल्दैन, किनभने मान्छेलाई बढी तनाव हुन्छ, प्रेत योग परेको हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा यो बच्चा बच्चीहरू तर्सिने, ठुलै मान्छे पनि सुतिरहेको निदाइरहेको समयमा हातखुट्टाहरू कुनै शरीरका अङ्गहरू कामिरहेको हुन्छ नि, त्यस्तो मान्छेलाई प्रेत योग परेको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। र निर्माण योग परेको हुन्छ, को मान्छेले ठेक्कापट्टा गरेको छ भन्ने कुरो, तपाईँ ठेक्कापट्टा गर्नुहुन्छ कि भन्छौँ नि हामी, त्यो निर्माण योग परेको हुन्छ कि तपाईँको चिनाको कुण्डलीमा। यो निर्माण योग भनेको कुन ग्रहले बनाउँछ त भन्ने कुरो हुन्छ। दुईटा कोठाको ग्रह त्यसरी बस्यो भने तपाईँको निर्माण योग पर्छ। र अखण्ड सौभाग्य योग परेको हुन्छ। अखण्ड भनेको सजिलैसँग त्यो सौभाग्य भनेको भाग्यमानी भन्छ। र भाग्यवान योग पनि छुट्टै प्रकारको हुन्छ तपाईँको चिनाको कुण्डलीमा। दृढ योग पनि हुन्छ र हृदयघात योग परिरहेको हुन्छ तपाईँको चिनाको कुण्डलीमा, त्यो मङ्गल ग्रहको then हुन्छ। यो क्यान्सर हुने र हृदयघात हुने मान्छेलाई मङ्गल ग्रहको then हुन्छ बढी। प्रायः जसो क्यान्सर भएका व्यक्तिहरूको चिनाको कुण्डलीमा सूर्यग्रहण र मङ्गल ग्रहले क्यान्सर बनाउँछ मान्छेलाई, रगत सम्बन्धी ब्लड क्यान्सर। र यो चन्द्रमा र यो बुध ग्रहले चाहिँ मान्छेको बनम्यारो सम्बन्धी समस्या आउँछ, शरीरका कुनै अङ्गहरूमा मासुहरू पलाउने र त्यो भविष्यमा क्यान्सर बन्ने। अनि यो लक्ष्मी योग छ तपाईँको, विष्णु योग छ, ब्रह्मा योग छ र ऋषि योग छ कि।
ऋषि योग भनेको मान्छे थोरै धन सम्पत्तिमा सन्तुष्ट हुन्छ र त्यसले तपाईँलाई यति वर्षमा यो हुन्छ है भनेपछि सुनिश्चित हुन्छ त्यो ऋषि योग परेको मान्छे। र महाधननायक परेको पनि हुन्छ। त्यो महाधननायक भनेको 7वटा सूत्र हुन्छन्। त्यो 7वटा सूत्रभित्र तपाईँको चिना कुण्डली परेको छ भने तपाईँ अहिले गरिब परिवारमा जन्मिनु भयो भने पनि भविष्यमा यो मान्छे सुखी सम्पन्न धनी अथवा उच्च पदमा पुग्छ है भन्ने कुरो थाहा हुन्छ। यस्तै सार्वभौम योग भनेको हुन्छ, सबैतिरको प्राप्त गर्ने योग पनि हुन्छ सार्वभौम योग। अब लक्ष्मी योग र महालक्ष्मी योग, धननायक योग भनेको छुट्टै हुन्छ। शत्रुवृद्धि योग, यो शत्रुवृद्धि योग तपाईँको चिना कुण्डलीमा कसरी पर्छ त? तपाईँले केही गल्ती गर्नु पर्दैन, तपाईँको यो शत्रुवृद्धि योग परेको छ। यी चतुर्मुख योग हुन्छ तपाईँको चिना कुण्डलीमा, चतुर्मुख योग पनि हुन्छ, चक्र योग भन्छ। चक्र योग भनेको राहु र केतुले मात्रै गराउँछ, त्यो चक्रवर्ती राजा जत्तिकै शक्तिशाली बन्छ। र नावेश योग हुन्छ, पर्वत योग हुन्छ, जस्तो हिमाल र पर्वत जत्तिकै शक्तिशाली पनि बन्छ मान्छे भनिएको छ त्यो पर्वत योगले। र त्रिलोचन योग भनेको छ, त्यो त्रिलोचन योग भनेको ती 6वटा ग्रहले मात्रै तपाईँलाई बनाएको हुन्छ त्रिलोचन योग जीवनमा। र पद्मयोग भनेको छ, पद्मासन स्थिति देवी परमपरमा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। त्यो पद्मयोग परेको मान्छे जहाँ बस्छ त्यहाँ लक्ष्मीको आगमन भइहाल्छ। जस्तो तपाईँ कुनै पसलमा गएर बस्नुभयो, त्यो साउजीको पसल चलेको चलै हुन्छ, त्यो फेरि आफूलाई हुँदैन त्यो पद्मयोग परेको मान्छेलाई। तपाईँ कुनै यज्ञ आगादी त्यो मान्छेले गरिदियो भने तपाईँलाई राम्रो हुन्छ, त्यो पद्मयोग परेको हुन्छ त्यस्तो मान्छेलाई। तर उसलाई आफूलाई हुँदैन, फेरि अर्कोलाई हुन्छ, आफूलाई हुँदैन, यो पद्मयोग परेको हुन्छ। दूरदर्शी योग हुन्छ, दूरदर्शी योग परेको मान्छेले अपराध गर्छ तपाईँको चिनाकुण्ड। अकस्मात धनलाभ योग हुन्छ र धन वृद्धि योग हुन्छ, तर थोरै धन लगानी गर्दै बढ्दै जाने योग पनि हुन्छ, धन वृद्धि योग परेको हुन्छ। शक्ति योग हुन्छ, तपाईँ कुनै झाँक्री बनेर खानुभएको छ, कुनै माता बनेर खानुभएको छ, कुनै धामी बनेर खानुभएको छ नि, तपाईँलाई त्यो चिना कुण्डलीमा शक्ति योग परेको हुन्छ। शक्ति योग परेको मान्छे कि माता बन्छ, कि धामी बन्छ, कि झाँक्री बनेर खान्छ, तन्त्र मन्त्र यन्त्र गरेर खान्छ। दण्ड योग हुन्छ, जरिमाना तिरिरहनु पर्ने र शत्रु वृद्धि भइरहने, त्यो दण्ड योगले तपाईँलाई गराउने हो कि चिनाको कुण्डलीमा। र गर्भपात योग हुन्छ, तपाईँको सन्तान हुँदै खेर्दै जाने यो गर्भपात योग बनाइरहेको हुन्छ चिनामा। ईशु योग भन्छ, ईशु योग भनेको भगवान भक्ति हुने। कूट योग भनेको अब हृदय योग हुन्छ, हृदय योग भनेको हृदय घात सम्बन्धीको समस्या बढी ल्याउने हो तपाईँहरूलाई चिनाको कुण्डली। यो चिनाको कुण्डली पढेर साध्य नै हुँदैन तपाईँको त। यो त हामीले त के भन्दा छोटो मोटामोटी तरिकाले मात्रै पढ्ने हो, त्यसो भएर यी सबै योगहरू तपाईँको चिनाको कुण्डलीमा बनेका हुन्छ। तपाईँ जन्मिनु भयो, तपाईँ जन्मिनुमा चन्द्रमा धनी स्थानमा बस्यो दोस्रो कोठामा, तर लग्न स्थानमा बुध बस्यो, तेर्सो स्थानमा शुक्र बस्यो, चन्द्रमालाई बुध र शुक्रले बिचमा पारिदियो त यो मान्छे के गरे हुन्छ भन्ने कुरो थाहा हुन्छ कि के गर्छ यो मान्छेले, के गरिरहेको छ यो मान्छे कस्तो भन्ने कुरो हुन्छ। अब अर्धचन्द्र योग भनेको हुन्छ, जस्तो अर्धचन्द्रमा भनेको आकाशमा चन्द्रमा आधा देखिन्छ नि, त्यस्तै तपाईँको चिना कुण्डलीमा पनि आधा योग परेको हुन्छ। कसरी पर्छ? लग्नमा, धनिस्थानमा, तेर्सो स्थान, चौथो स्थानमा सबै ग्रहहरू छन् र राहु र केतु त कहिले पनि भेटघाट हुँदैन, त्यस्तो भएर पनि अर्धचन्द्र योग परेको हुन्छ। यो चाहिँ तपाईँको दामिनी योग परेको हुन्छ, पास योग परेको हुन्छ। पास योग परेको मान्छेलाई मुद्दा आइरहन्छ, जीवनमा मुद्दाले घेरिरहन्छ उसलाई, पास योग परेको हुन्छ। र केदार योग परेको हुन्छ, केदार भनेको सुखी सम्पन्न भन्ने मान्छे हुन्छ। अनि शूल योग परेको हुन्छ, युग योग भनिन्छ, युग पुरुष भनेर पनि भनिन्छ नि, त्यो युग योग परेको। अनि दुर्गेश योग परेको हुन्छ, गोल योग र अनि दुर्योग र युग योग भन्ने हुन्छ तपाईँको चिनाको कुण्डलीमा। शुक्र योग भन्ने हुन्छ, त्यो शुक्र ग्रहले मात्रै बनाउने योग हुन्छ तपाईँ शुक्र योग परेको मान्छेको चिनाको कुण्डलीमा। तपाईँको त्यो शुक्र ग्रह उच्च भएर त्यस्तो कोठामा पऱ्यो भने तपाईँलाई शुक्र योग परेको हुन्छ। त्यो शुक्र योग परेको मान्छेको केटो मान्छे छ भने त्यसको श्रीमती अथाह धन सम्पत्ति कमाउँछ, श्रीमतीको पूर्ण आयु हुन्छ, आफ्नो श्रीमानको पूर्ण आयु हुन्छ, आफ्नो श्रीमतीले आफ्नो श्रीमानलाई जीवन सहज बनाउन सहयोग गरिरहेको हुन्छ भनेको हुन्छ त्यो शुक्र ग्रहले। अब यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा विभिन्न योगहरू हुन्छ। शुक्र योग हुन्छ, प्रभज योग हुन्छ। प्रभज योग भएको मान्छे 21 प्रकारको हुन्छ। त्यो मान्छे सो निश्चित विदेश नगई हुँदैन, त्यो प्लेन वायुयानदेखि प्लेन जान्छ भनेको अब त्यो नेपालको मन्त्री हुन्छ के हुन्छ अनि विदेश यात्रा गरिरहेको हुन्छ त्यसले। त्यस्तै तपाईँको हर्ष योग बनेको हुन्छ, सरल योग बनेको हुन्छ, विमल योग बनेको हुन्छ र तपाईँलाई राजभङ्ग योग भन्छ। खाना त तपाईँ सरकारी जागिर खानुभयो र तपाईँ मन्त्री पनि बन्नुभयो, तर तपाईँलाई मुद्दा आएर जेल पर्नुपर्छ नि, त्यसलाई राजभङ्ग योग परेको हुन्छ तपाईँहरूको यो चिनाको कुण्डलीमा। अङ्गभङ्ग योग, तपाईँको कुनै अङ्ग काटेर फाल्नुपर्ने, कुनै अङ्गमा प्रत्यारोपण गर्नुपर्नेलाई अङ्गभङ्ग योग भन्छ। बृहज्जीवी योग भनेको हुन्छ तपाईँलाई यो मृगौलाहरू अण्डकोशहरूको समस्या दिन्छ यो ग्रहले। यस्तै विष योग भनेको छुट्टै हुन्छ र गरुड योग भनेको छुट्टै हुन्छ। विष योग भनेको आफैले विष खाएर मृत्यु हुनु, अरू कसैले खुवाइदिनु झुक्क्याएर। गरुड योग भनेको आफैले खानु। तपाईँको चिना कुण्डली विष योग परेको भनेको आफूले पनि खान सक्छ, अरू कसै मान्छेले खानामा चियामा केहीमा हालेर खुवाइदिन्छ। र गरुड योग परेको मान्छेले स्वयं आफै खान्छ, उसले आफ्नो मृत्यु विषबाटै रोज्छ गरुड योग। र विष योगले के हुन्छ भने अर्काले खुवाइदिन्छ, झुक्क्याएर खान्छ। कर्णयोग भन्छ। कर्णयोग भनेको कानको समस्याहरू आउने। र पित्तयोग भनेको तपाईँलाई हियो जलिरहन्छ नि, त्यो तपाईँ पित्तयोग परेको हुन्छ। व्याधि योग भनेको उन्माद योग भनेपछि कुनै मानिसले पक्कै पनि जीवनमा केही पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खायो भनेपछि उसले हो हल्ला गर्छ समाजको लागि, छिमेकीको लागि र कराउँछ र बढी कुराहरू गर्छ भने उसलाई उन्माद योग परेको हुन्छ। र कण्ठरोग भनेको घाँटीको समस्या भन्ने हुन्छ, कसैको गलगाँडहरू आएको हुन्छ नि तपाईँलाई घाँटीमा। र कलह योग, ऊ जहिले पनि अशान्ति नै गरिरहन्छ घरमा, छिमेकीमा र जागिरमा, अथवा एकले अर्कालाई आक्षेपहरू लाग्छ, त्यो मान्छे कलह योग परेको हुन्छ तपाईँको चिनाको कुण्डली। यस्तै नेत्र रोग भनेको हुन्छ आँखाको समस्या। कुष्ठरोग भनेको हुन्छ छालाको समस्या। यो छालाको रोग भनेको बृहस्पति, शनि र मङ्गलले ल्याउँछ, त्यसमा बुध ग्रहको then हुन्छ। र गुद रोग भन्छ, यो मलद्वारहरूमा तपाईँको घाउ खटिराहरू हुने अनि त्यहाँबाट सर्जरी अपरेसन हुने, पाइल्स पत्थरीको यिनीहरू घुँडादेखि माथितिर नाइटोदेखि बिचमा समस्या बन्छ नि तपाईँलाई, त्यो योगहरू परेको हुन्छ। अब यो मूत्र कृच्छित योग भन्ने हुन्छ कि तपाईँलाई जो मान्छेलाई सुगरहरू भइरहेको हुन्छ नि, कोही अब बच्चा जन्मिँदै सुगर हुन्छ र सुगर योग पोस्टेजहरूको समस्या आउने भनेको तपाईँलाई त्यो रोग परेको हुन्छ। र गुल्म रोग भन्ने हुन्छ, शूल रोग हुन्छ र अरिष्ट योग हुन्छ। त्यो मान्छेलाई जति नै सम्झाउँदा जति नै बुझ्दा पनि उसले आफ्नो ढिपी आफ्नो कर्म छोड्दैन, त्यस्ता मान्छे अरिष्ट योग परेको हुन्छ। र रोग धेरै प्रकारको हुन्छ, धनलाभ योग हुन्छ, धन प्राप्ति योग हुन्छ र नवलक्ष्मी योग हुन्छ र धन प्राप्ति दिशा पनि हुन्छ तपाईँहरूको चिना कुण्डलीमा। अब यी योगहरू चिनामा तपाईँले गनी नसक्नु, पढी नसक्नुहुन्छ र तपाईँले आफू विश्व चर्चित ज्योतिष बन्नुहुन्छ, तर चिनामा कुन कुन योग पऱ्यो त्यो बताउन सक्नुहुन्न। तपाईँ आफै पात्रो लेख्दै हुनुहुन्छ, पात्रोमा त्यो व्यक्तिहरूको। त्यसो भएर के हुन्छ भन्दाखेरिमा जो व्यक्तिले जो विषय पढ्यो नि त्यो व्यक्तिलाई त्यो विषयको सम्बन्धी मात्रै थाहा हुन्छ, अन्य थाहा हुँदैन। अब यो सफ्टवेयर बनाउने व्यक्ति त्यो ज्योतिष कुनो कर्मकाण्ड यो क्यालेन्डर बनाउने व्यक्तिले त्यो सफ्टवेयर बनाउन सम्बन्धी पढेको हुन्छ, त्यो ग्रहले के गराएको छ भन्ने पढेको हुँदैन कि। तपाईँहरूले यो कुरा विचार गर्नुहोस् कि औषधि उत्पादन गर्ने फ्याक्टरीलाई उसले औषधि उत्पादन गरेको फ्याक्टरीमा काम गर्छ, उसले औषधि चाहिँ फ्याक्टरी भनेको औषधि फ्याक्टरी गर्ने उत्पादन गर्ने काम हो त्यसको, र उसले औषधि यो औषधिले यो काम गर्छ र यो औषधि यो प्रयोग गर्ने भन्ने कुरो उसलाई थाहा हुँदैन। त्यसो भएर कुन रोगको के औषधि भन्ने कुरो डाक्टरलाई थाहा हुन्छ र औषधि फ्याक्टरी उत्पादन गर्ने मानिस मालिकलाई यो औषधि यो सो भन्ने थाहा हुँदैन। त्यस्तै तपाईँहरूले के विचार गर्नु होला भने सफ्टवेयर उत्पादन गर्दैमा पात्रो बनाउँदैमा त्यसले सबै जाने हुन्छ भन्ने कुरो नसोच्नु होला। पात्रो बनाउने मान्छेले ज्योतिषी नजानेको हुन्छ। त्यसो भएर औषधि उत्पादन गर्ने मान्छेले के हुन्छ त भने यो औषधि यो रोगको भन्ने कुरो थाहा हुँदैन। उसको के हो त यो औषधि यो जडीबुटीबाट उत्पादन गरिदिने हो भन्ने कुरो मात्रै थाहा हुन्छ।
त्यसो भएर तपाईँले त्यो विचार गर्नुपर्छ। पढ्दैमा लेख्दैमा धेरै पढेको मान्छे ज्ञानी नै हुन्छ, ध्यानी नै हुन्छ, सबै कुरा जानेको हुन्छ भन्ने कुरो गलत हो। कहिलेकाहीँ त नपढेको मान्छेले पनि जानेको हुन्छ कि। त्यसो भएर यो कसरी बन्छ र यो कसरी बनाउन सकिन्छ भन्ने कुरो हो। तपाईँ त ज्योतिषी त बन्नुभयो, तर त्यो यो कसरी बनाउने त? जस्तो तपाईँले चाहिँ पढ्नुभयो, पढ्नु भइसकेपछि चाहिँ म्याथमा सूत्रहरूबाट हिसाबहरू मिलाउनुहुन्छ, तपाईँ नेपाली पढ्नुहुन्छ, नेपालीबाट ती वाक्यहरू बनाउनुहुन्छ, त्यस्तै तरिकाले बन्ने हुने। जस्तो अब गजकेशरी योग कसरी बनाउने त? बृहस्पति र चन्द्रमा कहाँ बस्यो भने गजकेशरी योग हुन्छ, धन हुन्छ। अब बासी योग, बेसी योग, अनि उभयचरी योग, शुभ योग, अशुभ योग, पापकर्तरी योग, शुभ योग भनेको के हो, अशुभ योग भनेको के हो, सुनफा योग भनेको के हो, अन्फा योग भनेको के हो, दूरधरा योग भनेको के हो, केन्द्रिक योग भनेको के हो र केन्द्रिक योग भङ्ग भनेको के हो, दरिद्र योग कसरी बन्छ, सङ्कट योग, सङ्कट मान्छेलाई जीवनमा सङ्कट योग कसरी बन्छ, बृहस्पति र चन्द्रमाले सङ्कट योग बनाउँछ तपाईँहरूको चिनाको कुण्डलीमा। अनि अधिपति योग, लग्नाधिक योग, बुध योग, इन्द्र योग र भास्कर योग भन्ने हुन्छ र रोचक योग, भद्र योग, हंस योग, मालव्य योग, शश नाम गरेको योग, यी पाँचवटा ग्रहले पाँचवटा राजयोग बनाउँछन्। अब रोचक योग मङ्गल ग्रहले बनाउँछ। अब तपाईँको भद्रयोग बुध ग्रहले बनाउँछ, हंसयोग बृहस्पति ग्रहले बनाउँछ, चतुर्सागर योग, पश्चिम चतुर्सागर योग, वसुमती योग, दत्तपुत्र योग, जन्म दिने माताले छोरालाई छोडेर जाने दत्तपुत्र योग भनेको हुन्छ। मातृत्याग योग हुन्छ, मातालाई छोड्ने योग पनि हुन्छ, मातृ मृत्यु योग पनि हुन्छ, मातृ मृत्यु योग जन्मिँदै मातालाई घुमाउने योग पनि हुन्छ। सबै चिनाको कुण्डलीमा लेखिएका हुन्छ। त्यसो भए हामीले तपाईँहरूलाई भन्छौँ चिनाको कुण्डलीमा के के योग परेको छ त्यो योग थाहा छैन, नाम राशि नक्षत्र यो बाह्र यो छैन, मेरो पनि यही राशि तपाईँको पनि यही राशि, कति राम्रो पार्टनरसिप गरौँ भन्नुहुन्छ, भोलि बिहान त्यही पार्टनरसिप गर्दा गर्दै त्यही पार्टनरसिपले तपाईँलाई सिद्ध्याइदिन्छ। त्यसो भएर यी चिनामा योगहरू तपाईँहरूले भनिएर गनेर साध्य हुँदैन। मातृ योग हुन्छ, मातृ त्याग योग हुन्छ, राज्य योग हुन्छ, लक्ष्मण योग हुन्छ, बचपन चोरी भेद, बाल्य अवस्थामा चोरी केस लाग्छ तपाईँलाई, पूर्ण आयु, शताब्दी आयु र मुनि योग हुन्छ, क्षयरोग हुन्छ, सर्वदंश योग हुन्छ र कालसर्प योग हुन्छ, नाग योग हुन्छ, अस्वाभाविक मृत्यु योग हुन्छ। अस्वाभाविक मृत्युका योग भनेको 61, कुनै ऋषिमुनिहरूले 121 बताएका छन् भने कुनै ऋषिहरूले 61 प्रकारको अस्वाभाविक मृत्यु भनेको सोच्दै नसोचेको तरिकाले मृत्यु हुने। मोक्ष योग भनेको कस्तो मान्छे स्वर्ग जान्छ, महाभाग्य योग परेको हुन्छ। अब केटाकेटी दिनमा रातमा जन्मियो भने कस्तो महाभाग्य योग परेको हुन्छ, पुष्कर योग परेको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा, मालिका योग, चामर योग, वीर योग, शङ्ख योग, भारती योग, सरस्वती योग, नृप योग, महेन्द्र योग, सुरपति योग, विक्रम योग, देवयोग र मृग योग र रुद्र योग, पारावत योग र देवांश योग, महाराज धीराज योग, दिव्य योग, रश्मि योग, कैलाश योग, अरविन्द्र योग, राज राजेश्वरी योग, भिक्षु योग भनेको भिक्षा मागेर खाने, अङ्गहीन योग, कुबडा योग, एक पात दृष्टि योग, एउटा खुट्टो मात्रै भएर खुच्च्याएर हिँड्नुपर्ने, जड योग, कुबुद्धि पलाउने, नेत्रनाश योग, अन्धयोग, अन्धयोग पनि हुन्छ चिनाको कुण्डलीमा मान्छे। अनि शीतलता योग, ग्रहण योग, चण्डाल योग, जलोधर योग, छाप योग, भेरी योग, श्रीनाथ योग, विदेश यात्राको योग। यो योगहरू त पढेर साध्य नै हुँदैन। त्यसो भएको कारणले हामीले तपाईँलाई विभिन्न योगको बारेमा जानकारी लिनुहोस्, तपाईँको चिनामा भएका योगले दुःख दिन्छन् भन्छौँ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेर्नुभयो, ज्योतिष दर्शनमा कार्यक्रममा सहभागी बन्नुभयो, यस विषयवस्तु सम्बन्धी जानकारी लिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमबाट छुट्टिन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने सुवास्थ्य पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकहरूले अष्टचन्द्रले दीर्घायु सुस्वास्थ्य प्रदान गरून्। विदेश स्वदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ।
ज्योतिषी शिवराज गौतम।